नमस्कार। कविता यस प्रकार रहेको छ। त्यो माथि हेर त, अग्ला चुच्चा हिमालहरू टक्क टक्क अडिएका छन्, चित्रकारले सेतो रङले पोतेको जस्तो। मलाई मेरो देश त्यही हिमालहरू जस्तै अटल, अमर र स्थिर चाहिएको छ, जहाँ हुरी र बतासले विभेद र अन्धविश्वासलाई हिउँका कर्णहरूलाई जस्तो उडाएर लगोस्। ती हिमालहरूबाट बगेको पानीको स्पर्शले, ती हिमालहरूबाट बगेको पानीको स्पर्शले पहाडमा लालीगुराँस, पुष्पकमल, गुलाब फुलेका छन्। मलाई मेरो देश त्यही फुलहरूको गुच्छा जस्तो, मलाई मेरो देश त्यही फुलहरूको गुच्छा जस्तो भातृत्व, एकता र मातृत्व चाहिएको छ। मलाई मेरो देश त्यही फुलहरूको गुच्छा जस्तो भातृत्व, एकता र मातृत्व चाहिएको छ, जहाँ बर्सात हुँदा पानीले कसिङ्गर बगाए जस्तो, जहाँ बर्सात हुँदा पहाडमा, जहाँ बर्सात हुँदा पानीले कसिङ्गर बगाएको जस्तो मनमुटाव, गाली गलोज बगाएर लगोस्। पहाड हुँदै हिमालबाट बगेका खोला नालाले, पहाड हुँदै हिमालबाट बगेका खोला नालाले तराईका फाँट फाँटमा धान फलाएका छन्। मलाई मेरो देश त्यही धानका बालाहरू जस्तो, मलाई मेरो देश त्यही धानका बालाहरू जस्तो मित्रता र आफ्नोपन चाहिएको छ, जहाँ मल जलले कुदृष्टि, भाँड भैलो र कुसंस्कारलाई कीटनाशक मारे जस्तो समाप्त पारोस्। मलाई मेरो देश हिमालहरू जस्तै अटल चाहिएको छ, हिमालहरू जस्तै अमर स्थिर चाहिएको छ। हुरी बतासले विभेद र अन्धविश्वासलाई हिउँका कर्णहरूलाई उडाए जस्तो उडाएर लगोस्।